अब आज छ सेवाग्राही गुनासो व्यवस्थापन। यो विषय सेवाग्राही गुनासो व्यवस्थापन, सेवाग्राही गुनासो व्यवस्थापन। ल ध्यान दिनु ल, हेर्नुहोस् त, सेवाग्राहीबाट आउने गुनासोको व्यवस्थापन गर्ने काम। छोटो छ, परिभाषा मात्र पढ्ने, अरू हिजो पढिसकेका छौँ, त्यसपछि एउटा विषय लेखाइदिन्छु ल। हेर्नुहोस् त, सेवाग्राही गुनासो व्यवस्थापन भने के हो भन्ने सन्दर्भ जान्नुपर्छ। सेवाग्राही भनेको सेवा लिन आउने पक्ष अथवा सेवा लिन आउने मान्छेहरू, व्यक्तिहरू। गुनासो भनेको उनीहरूले गर्ने सिकायत अथवा उनीहरूको चाहिँ हजुरको असन्तुष्टि गुनासो हो। अनि त्यही गुनासोलाई घटाउने, हटाउने, निवारण गर्ने, पुनः दोहोरिन नदिने प्रक्रिया फेरि गुनासोको व्यवस्थापन हो। हेर्नुहोस् है, सेवा भनेको के अरे, सेवाग्राही भनेको सेवा लिन आउने मान्छे, गुनासो भनेको तिनीहरूले गर्ने जनाउने असन्तुष्टि, असमझदारी, हेर्नुहोस् त, अथवा उनीहरूको उजुरी, सिकायत भनेको उनीहरूले मन दुखाएको अवस्था, केही असन्तुष्टि पोखेका छन् भने त्यसलाई गुनासो भनिन्छ। र त्यही गुनासो आउन नदिने, आयो भने चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ हजुरको सेवाग्राही गुनासो व्यवस्थापन हो। यसको यसरी मिनिङ बनाएको छ है। सेवाग्राही भनेको सेवा लिन आउने मान्छे, गुनासो भनेको तिनीहरूले गर्ने असन्तुष्टि, पोख्ने असन्तुष्टि, त्यसलाई घटाउने हटाउने काम व्यवस्थापन। यो टपिक चाहिँ यसरी बनेको। सबैभन्दा पहिला हामी सेवाग्राही गुनासो भनेको के हो भन्ने सन्दर्भमा बुझ्छौँ ल। सेवाग्राही गुनासो हेर्नुहोस् त, सार्वजनिक सेवाका सम्बन्धमा, केका सम्बन्धमा अरे? सार्वजनिक सेवाका सम्बन्धमा सेवाग्राहीबाट, कोबाट? सेवाग्राहीबाट सेवा प्रदायक समक्ष भनेको हजुर हामी समक्ष भनेको। सार्वजनिक सेवाका सम्बन्धमा सेवाग्राहीबाट सेवा प्रदायक समक्ष प्राप्त हुने उजुरी, असन्तुष्टि, सिकायत, हेर्नुहोस् त, अथवा असमझदारी आदिको समग्रतालाई सेवाग्राहीको गुनासो भनिन्छ। पहिला गुनासो के का सम्बन्धमा अरे? सार्वजनिक सेवाका सम्बन्धमा। अहिले ल मानौँ हजुरहरू सेवाभित्र हुनुहुन्न भने कसैले भनेको छ मलाई किन सेवा नदिएको, किन ढिला बिसाएको, किन धेरै कुराको, किन यत्रो लामो प्रोसेस अवलम्बन गर्न लगाएको, यो काम गरिदिन्छु भनेर आज काम किन नगरेको, किन यहाँ कहाँ हराएको, खाजा खाने टाइम भनेर 2 घन्टा कहाँ हराएको, कसैले भनेको छ? भनेको छैन। तर भोलि जागिर खाएर सार्वजनिक पदाधिकारी भएर कुनै पनि निकायको कुनै पनि पदमा त्यहाँ कुर्सीमा बसिसकेपछि सेवाग्राहीले के गर्छन्? हाम्रो कामप्रति चित्त बुझेन भने, हामीले उनीहरूको चित्त दुखाउने काम गऱ्यौँ भने, गलत काम गऱ्यौँ भने, ढिला सुस्ती गऱ्यौँ भने, दुःख दियौँ भने, लामो प्रक्रिया अवलम्बन गरेर उनीहरूलाई शास्ति दियौँ भने उनीहरूले के गर्छन्? हामीप्रति गुनासो गर्ने गर्छन्, असन्तुष्टि जनाउँछन्, उजुरी गर्छन् अथवा सिकायत गर्छन् भनेको उनीहरूले पिरमर्का पोख्छन्। त्यसैलाई भनिन्छ सेवाग्राहीको गुनासो। तर हाम्रो विषय गुनासो नभएर के हो? गुनासो व्यवस्थापन हो। गुनासो व्यवस्थापन भनेको के हो भन्दा, ल अब गुनासो व्यवस्थापन भनेको के भन्दा गुनासो रहित तवरले भनेको गुनासो नआउने तवरले कार्य सम्पादन गर्ने। नम्बर फर्स्ट के अरे? गुनासो रहित तवरले हजुरको सेवा प्रवाह गर्ने, प्राप्त गुनासोको स्वागत गर्ने, दुई तिनवटा विषय बुझ्ने ल। पहिला पढेका साथीहरूलाई थाहा छ। गुनासो रहित तवरले, रहित भनेको रहेको भने होइन, नभएको, नभइकन नहुने तवरले भनेको है। गुनासो रहित तवरले सेवा प्रवाह गर्ने। नम्बर फर्स्ट के गर्ने? गुनासो आउनै नदिने। अनि अर्को विषय, त्यति गर्दा गर्दै पनि कहिलेकाहीँ व्यक्तिगत अथवा प्राविधिक कारणले गर्दा काम समयमा नहुन सक्छ, केही गुनासो आउन सक्छ है। त्यस्तो अवस्थामा प्राप्त गुनासोको अथवा गुनासोलाई स्वागत गर्ने, ठिक छ गुनासो आयो स्वीकार गर्ने भन्ने पनि हुन्छ। स्वीकार गर्ने, नै मलाई थाहा छैन कसले हो के हो के भनेर अस्वीकार गर्ने, त्यसलाई चाहिँ एभोइड गर्ने, गर्न मिल्दैन भनेको त्यो हामीले त्यस्तो गर्नु हुँदैन, हाम्रो दायित्व हो है। गुनासो व्यवस्थापन गर्नु दायित्व। तसर्थ प्राप्त गुनासोलाई स्वागत र स्वीकार गर्ने अनि तत्काल घटाउने अथवा हटाउने अथवा निवारण गर्ने, तत्काल घटाउने, हटाउने, निवारण गर्ने, गुनासो घटाउने, हटाउने, निवारण गर्ने एवं पुनः गुनासो दोहोरिन नदिने, पुनः गुनासो दोहोरिन नदिने कार्य प्रक्रिया एवं पद्धतिलाई सेवाग्राही गुनासो व्यवस्थापन भनिन्छ। बुझिन्छ भनेको गुनासो रहित तवरले कार्य सम्पादन गर्ने अथवा सेवा प्रवाह गर्ने अनि प्राप्त भएको गुनासोलाई स्वागत गर्ने अथवा स्वीकार गर्ने, एक्सेप्ट गर्ने त्यसलाई। अब चाहिँ गुनासो आयो भने म सुधार हुनपर्छ, सुध्रिनुपर्छ, के कमी कमजोरी छन् ती चाहिँ सुधार गर्नुपर्छ है मेरै लागि अथवा हाम्रै लागि आएको भन्ने सन्दर्भमा स्वीकार गर्ने र त्यसरी आएको गुनासोलाई तत्काल उपयुक्त रणनीति, विधि, पद्धति, प्रक्रिया अवलम्बन गरेर ती गुनासो हटाउने, घटाउने, निवारण गर्ने। ए आथ्यो सिद्धिहाल्यो, आनन्द भयो, मिलाइयो भन्नेतिर नलाग्ने। फेरि के कारणले गुनासो आएको थियो त्यस्तै गुनासो आउन सक्छन् भन्ने सन्दर्भमा सचेत हुने र त्यस्ता गुनासो आउन नदिने कार्य प्रक्रिया एवं पद्धति नै के हो? गुनासो व्यवस्थापन हो अथवा सेवाग्राही गुनासो व्यवस्थापन हो।
र अर्को विषय हिजो लेखेको मिल्छ, सेवाग्राही गुनासो व्यवस्थापन गर्नु सार्वजनिक निकाय र पदाधिकारीको भनेको हाम्रो निकाय र हाम्रो चाहिँ प्रमुख दायित्व तथा जिम्मेवारी हो। के हो रे? सेवाग्राही गुनासो व्यवस्थापन गर्नु सार्वजनिक पदाधिकारी र निकायको प्रमुख के हो? दायित्व है, अथवा दायित्व तथा जिम्मेवारी हो। गुनासो व्यवस्थापनको कार्य जति उपयुक्त हुन्छ त्यति नै, हेर्नुहोस् त, गुनासो व्यवस्थापनको कार्य जति उपयुक्त हुन्छ त्यति नै सार्वजनिक निकायप्रतिको जनविश्वास अभिवृद्धि हुन्छ। के हुन्छ अरे? गुनासो व्यवस्थापनको कार्य जति उपयुक्त हुन्छ त्यति नै सार्वजनिक निकायप्रतिको जनविश्वास अभिवृद्धि हुन जान्छ। गुनासो व्यवस्थापनका लागि हरेक सार्वजनिक निकायले हिजो भने जस्तै, हेर्नुहोस् त, हिजो भने जस्तै विभिन्न प्रत्यक्ष र अप्रत्यक्ष भनेको थियो नि, विभिन्न प्रत्यक्ष र अप्रत्यक्ष गुनासो व्यवस्थापनका लागि हरेक सार्वजनिक निकायले विभिन्न प्रत्यक्ष र अप्रत्यक्ष विधि, तरिका, माध्यम, उपाय जे भन्दा पनि हुन्छ, त्यसको अवलम्बन गरेका हुन्छन्। गुनासो व्यवस्थापन र यसका समग्र गतिविधिहरू अहिले वर्तमान समयमा चाहिँ IT र आइसिटी मैत्री हुँदै आएका छन् भन्ने हो। यसलाई भनिन्छ सेवाग्राही गुनासो व्यवस्थापन। म्यासेज तल एकचोटि भन्छु, सुन्ने ल। ल ध्यान दिने, हाम्रो विषय के छ अरे? सेवाग्राही गुनासो व्यवस्थापन। मिनिङ बुझ्ने अनि आफूले गफ लगाउँदा पनि हुन्छ ल। सेवाग्राही भनेको सेवा लिन आउने मान्छे, व्यवस्थापन भनेको त्यही गुनासोलाई घटाउने, हटाउने, निवारण गर्ने काम। यसरी सेवाग्राही गुनासो व्यवस्थापन भन्ने टपिक बन्यो है। ल, सार्वजनिक सेवाका सम्बन्धमा, सार्वजनिक सेवाका सम्बन्धमा सेवाग्राहीबाट सेवा प्रदायक समक्ष प्राप्त हुने उजुरी, असन्तुष्टि, हेर्नुहोस् त, सार्वजनिक सेवाका सम्बन्धमा सेवाग्राहीबाट सेवा प्रदायक समक्ष प्राप्त हुने उजुरी, असन्तुष्टि, असमझदारी तथा सिकायतलाई यसलाई सेवाग्राही गुनासो भनिन्छ। हेर्नुहोस् त, सार्वजनिक सेवाका सम्बन्धमा सेवाग्राहीबाट सेवा प्रदायक समक्ष, सेवाग्राही भनेको सेवा लिन आउने मान्छेबाट सेवा प्रदायक समक्ष प्रकट हुने जाने अथवा आउने भनेको है उजुरी, असन्तुष्टि, असमझदारी तथा सिकायतलाई सेवाग्राही गुनासो व्यवस्थापन भनिन्छ। अर्को विषय के भन्ने भन्दा सेवाग्राहीबाट प्राप्त गुनासो हटाउने, घटाउने एवं हटाउने, घटाउने एवं निवारण गर्ने कार्य प्रक्रिया एवं पद्धतिलाई, कार्य प्रक्रिया एवं पद्धतिलाई सेवाग्राही गुनासो व्यवस्थापन भनिन्छ। हटाउने, घटाउने, निवारण गर्ने कार्य प्रक्रिया एवं पद्धतिलाई के भनिन्छ? सेवाग्राही गुनासो व्यवस्थापन भनिन्छ। हेर्नुहोस् त, सेवाग्राहीबाट प्राप्त हुने गुनासोलाई तत्काल हटाउने, घटाउने, निवारण गर्ने कार्य प्रक्रिया एवं पद्धति के हो? सेवाग्राही गुनासो व्यवस्थापन हो भनेको। अर्को बुलेटमा गएर अघिको कुरा जोड्ने, यस अन्तर्गत भनेको गुनासो व्यवस्थापन अन्तर्गत भनेको है, यस अन्तर्गत अथवा सेवाग्राही गुनासो व्यवस्थापन अन्तर्गत भनेको हेर्नु त, गुनासो रहित तवरले सेवा प्रवाह अथवा कार्य सम्पादन, जे लेख्नुहुन्छ है, कार्य सम्पादन गर्ने, सेवा प्रवाह गर्ने अथवा कार्य सम्पादन गर्ने भनेको गुनासो रहित तवरले सेवा प्रवाह अथवा कार्य सम्पादन गर्ने, प्राप्त गुनासोको अथवा प्राप्त गुनासोलाई स्वीकार गर्ने, के अरे प्राप्त भएको गुनासोलाई स्वीकार गर्ने, तत्काल उपयुक्त रणनीति अवलम्बन गरी, तत्काल उपयुक्त रणनीति अवलम्बन गरी घटाउने, तत्काल उपयुक्त रणनीति अवलम्बन गरी घटाउने, हटाउने, हटाउने, हटाउने तथा निवारण गर्ने एवं हेर्नुहोस् त, तत्काल उपयुक्त रणनीति अवलम्बन गरी हटाउने, हटाउने तथा निवारण गर्ने एवं पुनः गुनासो दोहोरिन नदिने, पुनः गुनासो दोहोरिन नदिने कार्य प्रक्रिया एवं पद्धतिलाई, कार्य प्रक्रिया एवं पद्धति पर्दछन् भन्ने, पद्धति पर्दछन् अथवा दोहोरिन नदिनेसम्मका कार्य प्रक्रिया एवं पद्धति पर्दछन्। यस अन्तर्गत भनेको गुनासो व्यवस्थापन अन्तर्गत यी काम पर्छन् भनेको। हेर्नुहोस् त, यो गुनासो आउन नदिने है, गुनासो नआउने तरिकाले सर्भिस प्रोभाइड गर्ने, त्यसलाई चाहिँ एक्सेप्ट गर्ने है, अनि उपयुक्त उनीहरूको रणनीति अथवा उपायहरू विधिहरू अवलम्बन गरेर त्यसलाई चाहिँ घटाउने, गुनासोको चाहिँ सम्म के गर्ने भन्दा त्यसलाई चाहिँ फरफारा गर्ने भनेको टुङ्गो लगाउने, फाइनल गर्ने, फेरि रिपिट हुन गुनासो फेरि त्यही प्रकृतिका गुनासोहरू रिपिट हुन नदिने सम्मका कार्य प्रक्रिया एवं पद्धतिलाई के भनिन्छ? गुनासो व्यवस्थापन भनिन्छ अथवा गुनासो व्यवस्थापन अन्तर्गत यी विषय पर्छन् भनेको है। अर्को बुलेटमा जाने, सेवाग्राही गुनासो व्यवस्थापन गर्नु, सेवाग्राही गुनासो व्यवस्थापन गर्नु, सेवाग्राही गुनासो व्यवस्थापन गर्नु सार्वजनिक निकाय र पदाधिकारीको गुनासो व्यवस्थापन गर्नु सार्वजनिक निकाय र पदाधिकारीको प्रमुख दायित्व तथा के हो? जिम्मेवारी हो। हेर्नुहोस् त, सेवाग्राही गुनासो व्यवस्थापन गर्नु सार्वजनिक निकाय र पदाधिकारीको प्रमुख दायित्व तथा जिम्मेवारी हो। अनि अर्को बुलेटमा गएर के भन्छ भन्दा गुनासो व्यवस्थापनको कार्य जति उपयुक्त हुन्छ त्यति नै, गुनासो व्यवस्थापनको कार्य जति उपयुक्त हुन्छ त्यति नै, हेर्नुहोस् त, सार्वजनिक प्रशासनप्रतिको जनविश्वास अभिवृद्धि हुने गर्दछ। हेर्नुहोस् त, गुनासो व्यवस्थापनको कार्य जति उपयुक्त हुन्छ त्यति नै सार्वजनिक प्रशासनप्रतिको जनविश्वास अभिवृद्धि हुने गर्छ भन्ने। अनि अर्को विषय, हरेक निकायले गुनासो व्यवस्थापन गर्न, हरेक निकायले गुनासो व्यवस्थापन गर्न विभिन्न, हरेक निकायले गुनासो व्यवस्थापन गर्न विभिन्न प्रत्यक्ष र अप्रत्यक्ष विधिहरू अवलम्बन गर्ने गर्दछन्। हेर्नुहोस् त, हरेक निकायले गुनासो व्यवस्थापन गर्न विभिन्न प्रत्यक्ष र अप्रत्यक्ष विधिहरू अवलम्बन गर्ने गर्छन्। सकिन्छ। अनि अर्को विषयमा गएर के भन्ने भन्दा सेवाग्राही गुनासो व्यवस्थापन र यसका समग्र गतिविधिहरू, सेवाग्राही गुनासो व्यवस्थापन र यसका समग्र गतिविधिहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन्। सेवाग्राही गुनासो व्यवस्थापन र यसका समग्र गतिविधिहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन्। जनसम्पर्क व्यवस्थापन सेवाग्राही गुनासो व्यवस्थापनका आउँछ कि यहाँ सँगै आउँछ भनेर व्यवस्थापनका पूर्व शर्तहरू। धेरै लामो छैन, विषय छोटै छ है। जन यही हुन्छ कि मेरो यहाँ कमा हुन्छ ल गर्ने पऱ्यो। जनसम्पर्क व्यवस्थापन अथवा सेवाग्राही गुनासो व्यवस्थापनका पूर्व शर्तहरू लामो छैन। ल हेर्नुहोस् त, जनसम्पर्क व्यवस्थापन सेवाग्राही गुनासो व्यवस्थापनका पूर्व शर्त के हुन् भन्दा के चाहिन्छ भनेको हेर्नुहोस् त, उपयुक्त र दीर्घकालीन कानुन, के अरे उपयुक्त र दीर्घकालीन कानुन, उपयुक्त कार्यविधि, कार्यपद्धति र कार्यप्रणाली, उपयुक्त कार्यविधि, कार्यपद्धति र कार्यप्रणाली। हेर्नुहोस् त, अनि के भन्ने भन्दा गुनासो व्यवस्थापनको संयन्त्र, गुनासो व्यवस्थापनको संयन्त्र, गुनासो सुन्ने पदाधिकारीको व्यवस्था, दक्ष, योग्य, विज्ञ, सक्षम, दक्ष, योग्य, विज्ञ, सक्षम र क्षमतावान जनशक्ति, दक्ष, योग्य, विज्ञ, सक्षम र क्षमतावान जनशक्ति, उपयुक्त सञ्चार प्रक्रिया, उपयुक्त सञ्चार प्रक्रिया, आपसी समन्वय, सहकार्य र साझेदारी, आपसी समन्वय, सहकार्य र साझेदारी, उपयुक्त नेतृत्व र नेतृत्व शैली, उपयुक्त नेतृत्व र नेतृत्व शैली, आपसी समन्वय, सहकार्य, साझेदारी, उपयुक्त नेतृत्व र नेतृत्व शैली। हेर्नुहोस् त, अनि प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली, प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली, अनुगमन मूल्याङ्कन, निरीक्षण र सुपरिवेक्षण, अनुगमन मूल्याङ्कन निरीक्षण र सुपरिवेक्षण, उपयुक्त पुरस्कार र दण्ड प्रणाली, उपयुक्त पुरस्कार र दण्ड प्रणाली, सञ्चार आयो है। अनि अर्को विषय के हो भन्दा आधुनिक प्रविधि, उपकरण र संरचना, आधुनिक प्रविधि, उपकरण र संरचना। अन्त के भन्ने, सार्वजनिक पदाधिकारीमा सकारात्मक सोच र चिन्तन, सेवाको भावना, समूह गतिशीलता, उपयुक्त सङ्गठनात्मक मूल्य र मान्यता आदि पूर्व शर्त सकिन्छ। अनि अर्को एउटा नोट लेख्ने, गुनासो व्यवस्थापक र सेवाग्राही गुनासो व्यवस्थापकमा एउटा नोट लेख्नुहोस् त। नोट, सेवाग्राही गुनासो व्यवस्थापक, म्यानेजर भनेको व्यवस्थापन होइन, सेवाग्राही गुनासो व्यवस्थापक र जनसम्पर्क व्यवस्थापकमा हुनुपर्ने गुणहरू। हामीले सहायक कर्मचारीका गुण भनेको थियो नि, सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू नै हुन्। त्यहाँ सहायक कर्मचारी भने पनि सहायक कर्मचारी पनि कर्मचारी हो, उनीहरू पनि सेवाग्राही गुनासो व्यवस्थापक, जनसम्पर्क व्यवस्थापक हुन्। तसर्थ त्यहाँ त्यो सहायक कर्मचारीका गुण भनेर हामीले लेखे पनि ती चाहिँ कर्मचारीका गुण हुन् भनेर मैले त्यति बेला भनेको थिएँ। यति नोट चाहिँ ध्यान दिने। लेख्ने अब क्वेसन लेख्ने, क्वेसन नम्बर 1, सेवाग्राही गुनासो व्यवस्थापन भनेको के हो, यो किन आवश्यक हुन्छ, चर्चा गर्नुहोस्। यसको आवश्यकता भनेको जनसम्पर्ककै आवश्यकता हो, हिजो भनेको थियो नि त्यही हो। सेवाग्राही गुनासो व्यवस्थापन भनेको के हो, यो किन आवश्यक हुन्छ, चर्चा गर्नुहोस्। 2 + 3। क्वेसन नम्बर 2, सेवाग्राही गुनासो व्यवस्थापनका तरिकाहरू के के हुन् उल्लेख गर्नुहोस्। 5। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा जाने, सेवाग्राही गुनासो व्यवस्थापनको अर्थ स्पष्ट पार्दै यसका पूर्व शर्तहरूबारे चर्चा गर्नुहोस्। 2 + 3। क्वेसन नम्बर 4, सेवाग्राही गुनासो व्यवस्थापन भन्नाले के बुझ्नुहुन्छ? गुनासो व्यवस्थापकमा, म्यानेजरमा भनेको गुनासो व्यवस्थापकमा के कस्ता गुणहरू हुनुपर्छ? 2 + 3। ध्यान दिने। गुनासो व्यवस्थापनका कानुन व्यवस्था भन्यो भने वर्तमान संविधान छ, संविधानमा लोकतान्त्रिक मूल्य र मान्यता। अनि अर्को विषय के भन्नु भन्दा वृहत मौलिक हक र कानुनी उपचार सहितका मौलिक हक छ नि त, संवैधानिक उपचार सहितको मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व छन्। अनि के अरे अनुसूची 5 देखि 9 सम्मका विषय, त्यसपछि हजुरको आवधिक योजना, वार्षिक बजेट, निजामती सेवा ऐन 49, नियमावली 2050, त्यसमा निजामती कर्मचारीका आचरण र कर्तव्य सम्बन्धी व्यवस्था। त्यो चाहिँ अर्को छ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन, यसमा चाहिँ प्रशासकीय कार्य फर्चौटका आधार, राज्य सञ्चालनका आधार, राज्यले अङ्गीकार गर्ने नीति सम्बन्धी व्यवस्था। अनि अर्को विषय के भन्ने भन्दा के भन्छ यो नोडल अफिसर भनेको गुनासो सुन्ने अधिकारी सम्बन्धी व्यवस्था, नागरिक बडापत्र सम्बन्धी व्यवस्था, सूचना पार्टी सम्बन्धी व्यवस्था, उजुरी पेटिका सम्बन्धी व्यवस्था, सार्वजनिक सुनवाई गर्ने सम्बन्धी व्यवस्था, प्रशासकीय कार्य फर्चौट सम्बन्धी व्यवस्था। ल आज यति गर्ने। Thank you, शुभरात्रि।